राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक उम्मेद्वार सूचीमा समावेश व्यक्तिहरूले नाम फिर्ता लिने क्रम बढेको छ। नयाँ दलले पनि पुरानै दलहरूको शैलीमा चर्चित र प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्न सक्ने व्यक्तिलाई पनि समानुपातिकमा उम्मेद्वार बनाएको भन्दै चौतर्फी आलोचनापछि नाम फिर्ता लिने क्रम बढेको हो। अहिलेसम्म बन्द सूचीमा परेका पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह र उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकालले उम्मेद्वारी फिर्ता लिने घोषणा गरिसकेका छन्। प्रतिनिधि सभा चुनावको समानुपातिक बन्द सूचीमा समावेश कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिएमा सम्बन्धित दलले अर्को उम्मेद्वार राख्न पाउनेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सूचीमा परेका कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गतेका लागि समय दिएको छ। आगामी माघ 4 गते बन्द सूची सार्वजनिक गरिनेछ। आम सर्वसाधारणले उक्त सूचीमा रहेका उम्मेद्वार कानूनी रूपमा अयोग्य रहेको भनी दावी विरोध गरेमा भने छानबिन गरी माघ 20 गते अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ।